तराजु, तिमीलाई हामीले न्यायको प्रतीक भन्यौं, बराबरीको चिन्ह ठानेर, समानताको आवाज ठानेर, निष्पक्षताको प्रतीक ठानेर। तर आज तिमीलाई हेर्दा मेरो मन भतभती पोल्छ, किनकि तिमी अब केवल धातुको टुक्रा जस्तै देखिन्छौ, जहाँ तौल बराबर हुनुपर्ने ठाउँमा एकापट्टि धनी शक्तिशाली र अर्कोपट्टि गरिब असहाय, र तिमी झुक्छौ तिनीहरूको भारले, केवल धनी र शक्तिशालीको भारले। तिमी त बराबरीको कुरा गर्छौ होइन र? तर हाम्रो समाजमा बराबरी कहाँ छ र? विद्यालयमा पढ्न पाउने अधिकार, गरिब बच्चा बच्चीको हातमा किताब होइन कामको बोरा हुन्छ। अस्पतालमा उपचार सबैका लागि बराबर हुन पर्ने, तर कसैका लागि भित्तामा फोटो टाँस्ने भिआइपीको कोठा हुन्छ, तर कसैको लागि लाइनमा प्रतीक्षा गर्दा प्राण गुम्ने डर हुन्छ। तराजु, तिमी देख्छौ होइन र? न्यायालयको ढोका ठोक्दै निर्दोषले वर्षौं जेलमा बिताउँछ आफ्नो जीवन। दोषी भने पैसाको चाबीले ढोका खोलेर त्यहाँबाट निस्किन्छ। तर तिमी किन चुप लाग्छौ? तिमी त बोल्न पर्ने होइन र? तिमी त निष्पक्ष भएर उभिनु पर्ने होइन र? तर आज तिमी बोल्दैनौ। सत्ताको आदेशमा तिमी मौन बस्छौ। बराबरी तिमीले तौल्नु पर्ने होइन र? तर समाजमा लिङ्गका आधारमा, जातका आधारमा, धर्मका आधारमा, रङका आधारमा मानिसलाई किन फरक फरक तराजुमा राखिन्छ? कसैको जीवनलाई सुनभन्दा भारी, कसैको जीवनलाई धुलोभन्दा हल्का किन ठानिन्छ? तराजु, तिमी केवल औजार होइनौ, तिमी त हाम्रो आशा हौ। आशा, तिमी कहिले निष्पक्ष हुनेछौ? आशा कि कहिले तिमी धनी र गरिबको भेद गर्ने छैनौ? आशा कि कहिले तिमी हामीलाई केही गर्न छेक्ने छैनौ? आज मानिसहरू सडकमा नारा लगाउँछन्, बराबरीको माग गर्छन्, न्याय खोज्छन्। यो आवाज तिमीले सुन्न पर्छ, किनकि तिमी निष्पक्ष हुँदा मात्र समाज सुरक्षित हुन्छ। तराजु, हामी तिमीलाई निष्पक्ष चाहन्छौँ, बराबरी चाहन्छौँ। त्यो दिन आउँदा मात्र साँचो अर्थमा तिमी न्यायको प्रतीक बन्नेछौ।